तनहुँ दमौली सदरमुकाममा सफा सडकमा दुवैतर्फ पार्किङ निषेध गरिएको छ। अहिले सफा सडकमा दुईतर्फ नै सवारी साधनहरू पार्किङ गर्न नदिएको अवस्था छ र व्यापारीहरूले विरोध गरिरहेको पनि देखिन्छ। व्यापारीहरू सबैले सटरहरू बन्द गर्न लागिरहेको छ। यहाँ झडपको स्थिति पनि नहोला भन्न सकिँदैन। अहिले सफा सडकमा सफा छ अहिले। यो अब नगरपालिकाले राखेको नियम हो। यो अब कार्यान्वयन हुन्छ कि हुँदैन, भर्खरै यो 2 दिन भएको छ। 10 गतेबाट दुईतर्फ सवारी साधन रोक्न नपाउने भनेर विज्ञप्ति निकालेको थियो। यो अहिले देखाइरहेको दृश्य हो सफा सडकको। यहाँ अहिले सफा सडकमा सुनसान अवस्था पनि छ अहिले है। दुवैतर्फ पार्किङको निषेध गरिएको छ। यसमा पार्किङ गर्न राम्रो नराम्रो तपाईँहरूले कमेन्ट पनि गर्नुहोला, किनभने बाटो हिँड्ने मान्छेलाई बाटो पनि सफा चाहियो। व्यापारको दृष्टिकोणले हेर्दाखेरि व्यापारीको लागि र ग्राहकको लागि पनि यसो सामान सरसामान किन्न आउँदाखेरि पार्किङ गर्नलाई पनि अलि टाढा हुने भएको जस्तो पनि देखिन्छ। यसमा कमेन्ट गर्नुहोला। अहिले व्यापारीहरूले भट्टाभट विरोध जनाएको भएर सटरहरू पनि भट्टाभट लगाउन थालिरहेको छ।